ठिकै छ। अरू हामीले योसँग सम्बन्धित कुरामा जस्तै तिमीहरू अहिले के देख्दैछौ त्यहाँ भन त?
Concept of globalization.
Poor हाइलाइट सबै।
ग्लोबलाइजेसनको देखेछौ नि?
हजुर।
अब यो ग्लोबलाइजेसनमा हामी यो पार्ट ग्लोबलाइजेसनको कन्सेप्टमा पढियो हामीले। दोस्रो हामीले यो ग्लोबलाइजेसनले के के कुरालाई असर गर्छ भन्ने कुरा मैले तिमीहरूलाई भने। ग्लोबलाइजेसनको नेचर, प्रकृति कस्तो कस्तो हुन्छ, यसका विशेषताहरू के हुन्, हामीले यो कुरा गरियो। फर्म्सहरूको बारेमा यो हामी इकोनोमिक ग्लोबलाइजेसनको कुरा, पोलिटिकल ग्लोबलाइजेसनको कुरा, कल्चरल ग्लोबलाइजेसनको कुरा, इन्भाइरोमेन्टल ग्लोबलाइजेसनको कुरा, चारवटा ग्लोबलाइजेसनका फर्म्सहरूको बारेमा हामीले योभन्दा अघिल्लो क्लासमा हेऱ्यौँ। मैले तिमीहरूलाई इफेक्ट्समा पोजिटिभ इफेक्ट र नेगेटिभ इफेक्ट गरेर हामीले यो नकारात्मक प्रभावहरू के के हुन्छन् अथवा हामीले पोजिटिभ इफेक्ट्सलाई हामीले एडभान्टेज भन्छौँ र नेगेटिभ इफेक्ट्सलाई हामीले डिसएडभान्टेजेस अथवा हामीले त्यसमा बेनिफिट्स अथवा पोजिटिभ इफेक्ट्स होइन नेगेटिभ इफेक्ट्स भनेर दिएको छ। यी कुराहरू हामीले योभन्दा अघिल्लो क्लासमा पढ्यौँ र मैले अर्को तिमीहरूलाई यो ड्राइभिङ फोर्सेस अफ ग्लोबलाइजेसनको कुरा पनि गरेँ। हामीलाई ग्लोबलाइजेसनमा जानको लागि बाध्य पार्ने पक्षहरू के के हुन्, के के कुराहरूले हामीलाई ग्लोबलाइजेसनमा लैजानको लागि प्रेरित गर्दैछन् होइन। अब हामीले यसमा ग्लोबलाइज प्रोडक्सनले, world wide production, mass production, huge प्रोडक्सनले हामीलाई त्यतातिर लैजानको लागि प्रेरित गर्दैछ। ग्लोबल आउटसोर्सिङ, हामीले मिनिमम कस्टमा रिसोर्सेसहरू हामीले ग्लोबल मार्केटबाट कलेक्सन गर्दैछौँ, त्यो कारणले गर्दा हामी ग्लोबलाइजेसनमा जान तयार भइरहेका छौँ। मुभ टुवार्ड सर्भिस सेक्टर, अहिले चाहिँ सेवा क्षेत्रको सबैभन्दा बढी हामी सेवा क्षेत्रमा जाँदैछौँ। त्यो सेवा क्षेत्रमा जाने भनेको चाहिँ अब त्यो सेवा क्षेत्र एक ठाउँ मात्रै नभएर अहिले यो तिमी जस्तै ल्याबर मार्केटको कुरा हेर्न सक्छौ, हाम्रा अरू विभिन्न प्रकारका होटेलहरूको कुरा हेर्न सक्छौ, ती विभिन्न प्रकारका हामीले एजुकेसनल इन्स्टिट्युसनहरूको कुरा, शैक्षिक संस्थाहरूको कुरा हेर्न सक्छौँ, हाम्रा विद्यार्थीहरू अर्को ठाउँमा पढ्न जाने कुरा, श्रमिकहरू अर्को ठाउँमा काम गर्न जाने कुरा, योसँग सम्बन्धित कुराहरू छन्। अलिक ग्लोबल कर्पोरेसन, अहिले उनीहरूको संस्था चाहिँ ठुलो संस्था हामीले बनाउँदैछौँ। उनीहरूको चाहिँ संस्थाहरू वर्ल्ड वाइड अथवा जहाँसुकै छरिएका मल्टिनेसनल कम्पनीहरू हामीले इस्टाब्लिस गर्दैछौँ। त्यसले के गर्दैछ भन्दा ग्लोबल कम्पिटिसन क्रिएट गर्दैछ। एउटा स्मल मार्केटमा मात्रै नभएर ह्युज मार्केटमा अथवा ग्लोबल मार्केटमा हामीले प्रडक्सन गरेको प्रडक्ट, जुन प्रडक्ट छ त्यो प्रडक्ट चाहिँ कम्पिटिसन गर्नुपर्ने अवस्थामा छ। ऱ्यापिड टेक्नोलोजिकल डेभलपमेन्ट, अहिले प्रविधि यस्तो हिसाबले परिवर्तन हुँदैछ कि हामीले बिहान आएको प्रविधि चाहिँ बेलुका के भइसक्छ, पुरानो भइसक्छ। त्यसैले त्यो प्रविधिमा भएको समस्या अथवा प्रविधिमा भएको विकास जुन छ त्यो इन्टरनेटको कारणमा होस् वा त्यो ट्रान्सपोर्टेसनमा होस् वा त्यो टेलिकम्युनिकेसनमा होस्, यी कुराहरूले हामीलाई ग्लोबलाइजेसनमा प्रेरित गर्दैछन् भन्ने कुरा हामीले यो अघिल्लो क्लासमा हेऱ्यौँ। अब मेथड्स अफ ग्लोबलाइजेसनको कुरा मैले थोरै आज यसमा यो बारेमा हामीले ग्लोबलाइजेसनका तरिकाहरू, हामी कसरी ग्लोबलाइजेसनमा जान्छौँ अथवा हामीलाई ग्लोबलाइजेसनमा लैजाने विधिहरू के के हुन्, हामी कसरी ग्लोबलाइजेसनमा जान्छौँ र यो व्यवसायलाई विश्वव्यापीकरण गर्ने तरिकाहरू के के छन्, हामीले कसरी व्यवसायलाई विश्वव्यापीकरण गर्न सक्छौँ, त्योसँग सम्बन्धित केही केही रणनीतिहरू, व्यवसायलाई विश्वव्यापीकरण गर्ने रणनीतिहरूको बारेमा हामीले यसमा मेथड्स अफ ग्लोबलाइजेसनमा विश्वव्यापीकरणको तरिका भन्नेमा जान्छौँ है। विश्वव्यापीकरणको तरिकामा पहिलो हामीले एक्सपोर्टिङ अथवा एक्सपोर्ट गर्ने, निर्यात गर्ने भन्ने छ, निर्यात कार्य भन्ने छ। यो निर्यात कार्य भनेको चाहिँ हामीले सामान्यतः एउटा देशमा उत्पादन भएको वस्तु अर्को देशमा पठाउने हो होइन। उत्पादकले देश बाहिर रहेका ग्राहकहरूसँग सम्पर्क गरेर प्रत्यक्ष बिक्री वितरण गर्ने अथवा आफ्नो देशभन्दा बाहिर देशलाई सामान पठाउने जुन काम छ त्यसलाई हामीले निर्यात कार्य भनेर भन्छौँ। यसमा हामीले प्रत्यक्ष रूपमा पठाउन पनि सक्छौँ वा अप्रत्यक्ष तौरबाट पनि हामीले मध्यस्थकर्ताहरू मार्फत पनि के गर्न सक्छौँ, वस्तुलाई निर्यात गर्न सक्छौँ। हामीले आफै निर्यात गर्न पनि सक्छौँ र अरू मध्यस्थकर्ताहरू बनाएर पनि निर्यात गर्न सक्छौँ। र हामीले यसो गर्दाखेरि के हुन्छ भने हामीले बढी हामीले चाहिँ निर्यात गर्न सक्ने भयौँ भने त्यस्तो अवस्थामा हामीले के हुन्छ भने आफ्नो देशमा अन्य देशको तुलनामा कम मूल्यमा हामीले उत्पादन गर्न सक्यौँ भने है, हामीले निर्यात गर्न सक्ने अवस्था भनेको चाहिँ अरूको भन्दा हाम्रो क्वालिटेटिभ प्रडक्ट छ, गुणस्तरीय वस्तु छ, अरूको भन्दा हामीले सस्तो मूल्यमा उत्पादन गर्न सक्छौँ भने त्यस्तो अवस्थामा हामी निर्यात गर्न सक्छौँ। यदि हामीले मास प्रोडक्सन गर्न सक्दैनौँ, यदि हामीले ह्युज इन्भेस्टमेन्ट अथवा त्यसमा एडभान्स टेक्नोलोजी प्रयोग गर्न सक्दैनौँ भने हामीले अरूको भन्दा त्यसको लागत मूल्य बढी पर्छ, हामीले वस्तु बिक्री गर्न सक्दैनौँ। त्यसैले हामीसँग भएको वस्तुलाई अन्तर्राष्ट्रिय स्तरमा पठाउने, हामीसँग भएको वस्तुलाई बाहिर पठाउने जुन काम छ त्यसलाई हामी एक्सपोर्टिङ अथवा निर्यात भनेर भन्छौँ। त्यो निर्यात गरेर हामीले के गर्न सक्छौँ, ग्लोबलाइजेसनलाई प्रश्रय दिन सक्छौँ। यो एउटा विधि हो।
दोस्रो लाइसेन्सिङ एन्ड फ्रेन्सिङ भन्छ। हेर त, यो इजाजत तथा विशेष बिक्री अधिकार भन्छ। इजाजत र विशेष बिक्री अधिकारले पनि हाम्रो व्यवसायलाई, व्यापारलाई के गर्दैछ भन्दा अब विभिन्न देशहरूमा लैजाँदैछ। यो इजाजतले वैदेशिक बजारमा हामीले जो शीघ्र प्रवेशको बाटो खुलाउने काम गर्छ। हामीले यसमा लाइसेन्स दिने काम गरियो भने त्यसले हामीले बाहिर देशहरूमा पनि हामीले व्यापार गर्न सक्छौँ र अन्तर्राष्ट्रिय इजाजत नीति अथवा उनीहरूले चाहिँ हाम्रो सामानलाई आयात गर्न दिने, निर्यात गर्न दिने अथवा हामीले योसँग सम्बन्धित कम्पनीहरूसँग विशेष खालका हामीले अब त्यो के गर्न सक्छ भने प्राविधिक ज्ञान, योजना, बौद्धिक क्षमता आदि सम्बन्धमा हामीले सम्झौता गरेर पनि के गर्न सकिन्छ भन्दा हामीले काम गर्न सकिन्छ। यसो गर्दाखेरि के हुन्छ भने जुन कम्पनीसँग हामीले सम्झौता गरेका हुन्छौँ त्यो कम्पनीले रोयल्टी प्रदान गर्दछ अथवा त्यो कम्पनीले त्यहाँ कमाउँछ र कमाएको पैसा चाहिँ विदेशी कम्पनीलाई दिने काम गर्छ। इजाजत दिँदाखेरि, लाइसेन्स दिँदाखेरि, जस्तै तिमीहरू लाइसेन्स दिँदाखेरि भनेको जसले लाइसेन्स दिन्छ त्यसै फ्रीमा त दिन्न, उसले चाहिँ आफ्नो वस्तुको, आफ्नो प्रोडक्टको, आफ्नो ब्रान्डको लाइसेन्स दिँदाखेरि त्यसबाट आएको पैसा आफूलाई प्राप्त गर्ने गरी, केही पैसा प्राप्त गर्ने गरी र केही पैसा त्यही जसले होस्ट कन्ट्रीमा छ मान्छे जो छ, काम गर्ने मान्छे छ, त्यही मान्छेलाई दिने गरी गर्छ। यसरी हामीले यो इजाजत कुराले पनि अथवा हाम्रो यो विभिन्न देशहरूमा शुल्क रोयल्टीहरू पनि कानुनले निर्धारण गरेको हुन्छ र त्यसको आधारमा हामीले अरू कम्पनीहरूलाई लाइसेन्स दिएर, अरू कम्पनीहरूलाई बिक्री गर्ने विशेष अधिकार दिएर पनि हामीले के गर्न सक्छौँ भन्दाखेरि यो विश्वव्यापीकरणमा जान सक्छौँ है। हामीले इजाजत तथा विशेष बिक्री अधिकार दिएर पनि, इजाजत तथा विशेष बिक्री अधिकार दिएर पनि हामीले के गर्न सक्छौँ, ग्लोबलाइजेसनलाई प्रमोट गर्न सक्छौँ। यो अर्को विधि हो। त्यसमा हामीले यो विशेष बिक्री अधिकार भनेको पनि एउटा इजाजतको एउटा रूप हो। यसमा हामीले के हो भने मुख्य कम्पनीले, जो प्यारेन्ट कम्पनी भनेर भन्छौँ, त्यो प्यारेन्ट कम्पनीले अर्को कम्पनीलाई के गरेको हुन्छ भने उसलाई अधिक बिक्री गर्ने अधिकार दिएको हुन्छ। जस्तै नेपालमा तिमीले एलजी र सिजीको कुरा हेर्न सक्छौ। नेपालमा सिजी ग्रुपले एलजी बेच्ने काम गर्छ। त्यसमा उनीहरूले के गरेका छन् भने विशेष अधिकार दिएका छन्। त्यसैले हामीले यसमा यो सम्झौता अनुसार पनि उनीहरूले अधिकार, बढी अधिकार प्राप्त गरेका हुन्छन्। कम्पनीको वस्तु, कम्पनीको ब्रान्ड, कम्पनीको नाम, कम्पनीको चिन्ह, लोगो त्यो प्रयोग गरेर उनीहरूले वस्तु बिक्री गर्छन् र बिक्री गरेको प्रतिशतमध्ये केही प्रतिशत सम्बन्धित कम्पनीलाई पठाउने काम अथवा होम कन्ट्रीलाई अथवा जहाँ त्यसको मुख्य कार्यालय छ त्यही कार्यालय भएको ठाउँमा पठाउने काम गर्छन्। यो एउटा दोस्रो विधि हो। अर्को डाइरेक्ट इन्भेस्टमेन्टको कुरा गर्छ। प्रत्यक्ष लगानी पनि एउटा के हो भने अहिले ग्लोबलाइजेसनको एउटा मेथड छ। हामीले प्रत्यक्ष लगानी गर्ने।